यिनीहरू बाँडेर सिट लिन्छन् कि एकरो बा हावा चलेर पहिला 64 सालमा माओवादी आए जस्तो मलाई त डर पनि लाग्यो के त्यो देख्दाखेरि, मलाई त डरै लागेर होइन सबै आउँछ कि जस्तो पनि लाग्यो।
डराउनु पर्दैन त्यो, होइन, जनमतबाट डराउनु हुँदैन। तर अब उनी बोल्ने हो, त्यो चाहिँ गलत गर्यो।
बालेन त बोल्नै मानेको छैन नि त, हामी कति पिछा गरिरहेको छौँ यहाँदेखि उहाँसँग, सर्लाहीमा पनि पिछा गर्दै गयौँ। बालेन किन बोल्दैन, किन नबोल्या होला नि?
त्यो चाहिँ के भयो भन्दा ओमप्रकाश अर्यालजीले कुटी कुटी पुलिस मार्नलाई पनि कारवाही गर्न दिनु भएन र अनि के भन्छ गोली हानेर के भन्छ उता जो बच्चा बच्चीहरू जुन युवाहरूको मृत्यु भयो त्यतापट्टि पनि कारवाही। अब कार्कीजीको आयोगले के ल्याउँछ, छानबिन गरेर रिपोर्ट ल्याउँछ ल्याउँदैन, रिपोर्ट सार्वजनिक हुन्छ हुँदैन, त्यसले के छानबिन गर्छ बेग्लै पाटो हो। तर सुशीला कार्की सरकारले दिने पनि केही पनि होइन, 6 महिनाको लागि गठन भएको
दुईवटा हिजो जनकपुरको नेपाली काङ्ग्रेसको घोषणा सभा, प्रतिबद्धता सभा, बाचा सभा जे भने पनि त्यसलाई र धनगढीको सभालाई हामीले बाहिरबाट हेर्दाखेरि त्यसबाट केही सन्देश लिन सक्छौँ? तपाईँले एउटा कुरा जहाँ पनि नेताहरूलाई सोद्धा पनि अल्गोरिदम निर्वाचन भनिदिनु भएको छ, मलाई नै क्वेसन गरिरहेको छन् के हो यो अल्गोरिदम निर्वाचन, नेपाल टाइम्सले निकालिरहेको छ यो शब्द के हो भनेर, के हो यो अल्गोरिदम निर्वाचन चाहिँ किन भन्नुभयो तपाईँले?
हो।
नेपाल टाइम्समा यहाँहरूलाई स्वागत छ। नेपाल टाइम्सले माघ 21 गतेदेखि फागुन 21 गते हुने निर्वाचनका लागि लिएर विजय पौडेलको नेतृत्वमा, वरिष्ठ पत्रकार विजय पौडेलको नेतृत्वमा पूर्वको झापादेखि सर्लाहीसम्मको यात्रा गरेका छौँ। त्यस क्रममा विभिन्न उम्मेदवारहरूसँग कुराकानी भएको छ, त्यस्तै मतदाताहरूसँग कुराकानी भएको छ, समग्र अवस्थाको बारेमा कुराकानी भएको छ। आज हामी दुईजना वास्तवमा के रहेछ त निर्वाचनमा, जनता के भन्दा रहेछन्, उम्मेदवार के भन्दा रहेछन्, मतदाता के भन्दा रहेछन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा यो जे देखिरहेको छ नि, यो विजयजी जे देखिरहेको छ, विकासको अवस्था हेऱ्यो भनेदेखि यस्तो छ, निर्वाचन आएको आइछ, यो दौडानमा तपाईँले पाउनु भएको कुरा के हो जस्तो लाग्छ?
मुख्य निर्वाचनलाई चाहिँ खासमा अब एउटा लोकतान्त्रिक अभ्यास भनिन्छ होइन, र मतदान गर्न पाउनु नागरिकको अधिकार हो, कर्तव्य पनि हो। यसै गरी मतदानबाट आफ्नो जनप्रतिनिधि चुन्ने कुरा पनि एकदम सही हो, संसदीय व्यवस्थाको त्यो ब्युटी नै त्यही हो। तर हामी कहाँ चाहिँ विडम्बना के छ भने आजसम्म कुनै पनि संसदहरू सरकारहरू पूर्ण कार्यकाल नटिकेको अवस्था छ। त्यसकारण कता कति कहिलेकाहीँ मतदाताहरूलाई यो मतदान गर्ने कुरा पनि वितृष्णा जाग्छ हामी कहाँ। र अझ पछिल्लो यो कुरा गर्दाखेरि त भदौ 23 र 24 को जुन किसिमको 23 गते नरसंहार भयो, 24 गते देशै जल्ने काम भयो, देशको अस्तित्वमै सङ्कट आइलाग्यो, त्यसरी एक्सिडेन्टली यो इलेक्सन आइलाग्यो। मतदाताहरू साँच्चै भन्यो भने राजनीतिक दलहरू पनि 84 84 भन्दै थिए, किनभने 84मा हुनेवाला थियो इलेक्सन, तर बिचमै आयो। आइसकेपछि मतदाताहरू अलि तयार पनि थिएनन्, तर चुनाव आयो, चुनावमा भाग लिनुपर्छ भन्ने खालको पनि अवस्था छ। र समग्रतामा हेर्दा नेपाली मतदाताहरू चाहिँ मत हाल्न जानुपर्छ जस्तोसुकै अवस्थामा पनि, र हामीले यसको अभ्यास चाहिँ गर्नुपर्छ भन्ने छ। त्यसकारण यसो सरसर्ती हेर्दा पहिलाको जस्तो घर दैलो अनि अलिकति तुल ब्यानर हल्ला खल्ला नदेखिए पनि चुनाव आएको छ, मतदाताहरू चुनावको कुरा चोक चोकमा गरिरहेका छन्।
होइन, यो जस्तो हामीले धेरै ठाउँमा काहीँ काहीँ मात्रै देख्यौँ, हेर्दाखेरि तुलहरू ब्यानरहरू पहिलाको जस्तो छैन, तर जनतामा उत्साह त छ नि त। फेरि जनतामा उत्साह नभएको त भएन, जनता त चुनावमा भोट हाल्न उत्साहितै देखिएका छन्।
छ त्यही भएर त मैले भने त एकदमै छन्। चोक चोकमा हामीले कुरा गऱ्यौँ होइन, हामी नै सँगसँगै हिँड्यौँ, कुरा गर्दाखेरि चाहिँ उनीहरू चुनावकै कुरा गरिरहेछन् चोक चोकमा, र मत कसलाई हाल्ने कुरा पनि गरिरहेका छन् होइन। हामी पूर्वको भन्दा झापादेखि जुन अहिले चाहिँ एकदमै धेरै इपिसेन्टर भनेर भनिएको छ होइन, झापा क्षेत्र नम्बर 5 को कुरा गरौँ, झापा क्षेत्र नम्बर 2 को कुरा गरौँ, अहिले हामी यो 2 कै मुक्ति चोकमा नजिकै बसेर कुरा गरिरहेका छौँ होइन। त्यसै गरी झापा क्षेत्र नम्बर 3 होस् 1 होस्, हामी यो सबै क्षेत्र 4मा पनि पुग्यौँ। हामी समग्रमा पुगेर मतदाताहरू उम्मेदवारहरूसँग कुरा गर्दा चुनाव आएको छ, मतदाताहरू उत्साहित छन्। त्यसै गरी हामी पूर्वतिर कुरा गर्दै गयौँ, पूर्वतिर कुरा गर्दै गर्दै जाँदाखेरि चाहिँ के अरे पश्चिम कुरा गर्दै जाँदा हामी सर्लाहीसम्म पुग्यौँ नि त। भन्दा हरेक चोकमा निर्वाचनको चर्चा छ र
होइन, अनि मान्छेहरूले यो चोक चोकमा जाँदाखेरि तपाईँले कुरा गर्नुभयो, वास्तवमा मान्छेहरू त एकदमै एकहोरो तरिकाले परिवर्तन परिवर्तन भनिरहेका छन्।
त्यो चाहिँ देखियो।
के यो परिवर्तन भनेको चाहिँ के हो? यो नयाँ पार्टीलाई खोज्या हुन् कि पुरानोसँग दिक्क भएका हुन् कि? तपाईँको विचारमा कस्तो के लाग्यो यो परिवर्तन?
परिवर्तन भनेको खासमा शासकीय शैलीमा परिवर्तन हो होइन, विधि पद्धतिबाट शासन चल्नुपर्छ, संविधान बमोजिम चल्नु अहिलेसम्म चलेन विधि पद्धति अनुसार। संविधानमा एउटा कुरा लेख्यो, शासन अर्कै तरिकाले चलायो, जनताको माझ मत माग्ने गरेर एउटा बाचा गरियो, अर्कै काम गरियो गएर, भ्रष्टाचार गर्दिनँ मुख हेर्दिनँ भनियो, तर टनाटन भ्रष्टाचारै भ्रष्टाचारका केसहरू आए, नातावाद कृपावाद हुँदैन भनियो, टन्न भयो। हो, यो नहुने चिज चाहिँ नयाँ हो के। त्यो भनेको दल बदलेर उमेर बदलेर नयाँ हुँदै होइन के। जस्तो अब अहिले भन्नु
तपाईँले यो कुरा भनिरहेको कुरा जनताले त तपाईँसँग बुझेको कुरा गरेन नि त, उनीहरूले यो तपाईँको कुरा केही पनि सुनेन, हामीले जे भन्यो कुरा सुनेनन्, खालि उनीहरूले चाहिँ परिवर्तन परिवर्तन भनिरहेको छ। बुझाउने कसरी त? राजनीतिक दलहरू त्यो बुझाउन नेताहरू लागे जस्तो मलाई त लागेन, तपाईँलाई कस्तो लाग्यो?
त्यसमा चाहिँ तपाईँ हामीले कुरा गरे जस्तै राजनीतिक दलहरू त्यसमा असफल भए।
राजनीतिक दलहरूले जतिखेरदेखि यो परिवर्तन सुरु भयो त्यो परिवर्तनलाई उनीहरूले बुझाउन सकेनन्, परिवर्तनबाट डेलिभरी दिन सकेनन्, परिवर्तनको समय सङ्क्रमणकाल लम्बिँदै गएपछि मान्छेले पत्याउन छोडे, यिनीहरू गफ मात्रै गर्छन् भन्ने खालको। त्यसकारण अहिले अब चाहिँ मान्छेहरू भोट मत परिवर्तन गर्छु भन्दैछन् होइन, भनेको कुनै अर्कै दललाई दिन्छु, अब कसलाई दिन्छु भनेको पहिला एउटालाई दिएको थियो अहिले अर्कैलाई दिन्छु भन्ने कुरा उनीहरूको छ। कतै कतै खुलेर छापैको नाम पनि म फलानुमा छाप लाउँछु भन्ने पनि कुरा गरेँ, कतै होइन अब त कति एउटैलाई अब चेन्ज गर्नुपर्छ भन्ने कुरा पनि गरेँ भन्दा पिपुल वान्ट्स चेन्ज। मैले भने हामीले कति ठाउँमा उठायौँ नि, हामी कहाँ 48 सालको इलेक्सनदेखि आजसम्मको इलेक्सनमा हेर्ने हो भने हरेक पटक मतको ट्रेन्ड चेन्ज भएको छ होइन। कहिले काङ्ग्रेस ठुलो दल भएर आउँछ, कहिले बहुमत लिएर आउँछ, कहिले एमाले ठुलो दल हुन्छ, कहिले माओवादी ठुलो दल हुन्छ, कहिले फेरि काङ्ग्रेस हुन्छ भनेको यो चक्र चलिरहेको। कहिले नेकपा हुँदाखेरि दुई तिहाई एउटाले पुर्याइदिएको थियो भने यो मान्छे हरेक चरणमा मतबाट फरक चिज खोजिरहेको। त्यो फरक चिज चाहिँ के खोजेको भन्दा कुन चाहिँले आएर यहाँ सुशासन डेलिभरी होइन दिन्छ भनेर खोजेको हो नेपाली जनता। त्यसको अर्थ मैले हिजो नयाँ दल खोलेँ अब मै हुँ नयाँ होइन के, त्यो गलत कुरा हो र गलत भाष्य।
होइन, यहाँनिर मैले तपाईँले यहाँनिर रोक्न खोजेँ कि, तर मलाई चाहिँ के लाग्यो भने हामीले, तपाईँ पनि सँगै हुनुहुन्छ, हामीले जति मान्छेसँग कुरा गऱ्यौँ, सयौँ मान्छेसँग कुरा गऱ्यौँ नि, सयौँ मान्छेसँग कुरा गरेर त्यसलाई भोटमा कन्भर्ट गर्ने हो भने त अहिलेको नयाँ पार्टीले सिधै बहुमतै लिएर जाला जस्तो त्यो आकलन गर्दा हामी गलत हुन्छ।
आजको मितिमा भन्ने हो भने त अब नयाँ पार्टी भनेको चाहिँ अहिले उज्यालो नेपाल पार्टी हो एउटा होइन, भर्खर 3 महिना अगाडि खुलेको छ होइन। त्यस्तै हाम्रो यो बस्नेतजीको पार्टी होला होइन, यस्तै यस्तै केही पार्टी हुन्। नयाँ भनिएर अहिले भनिएको रासोपालाई भनिएको नि रासोपा टेस्टेड पार्टी हो। 2079को इलेक्सनमा उसले लडेर 21 सिट ल्याएर सरकारमा गएर के के दियो के के दिएन जनताले थाहा पाइसकेका छन्। त्यसकारण नयाँ भन्ने शब्दमा नअल्मल्यौँ कि यदि अहिले रासोपाले राम्रो मान्छे उठाएको छ, उसले सुशासन डेलिभरी दिन्छ भने he is better. त्यसो भए यदि काङ्ग्रेसले उठाएको छ भने काङ्ग्रेस is better, यदि एमाले उठाएको छ एमाले पनि मधेसवादी दल हो जो राप्रपा होइन अहिलेसम्म भने जोले त्यो कुरा गर्छ डेलिभरी दिन्छ त्यो। तर अब त्यसलाई मापन गर्ने के भन्दा उनीहरू सरकारमा जाँदा के गरे, सदनमा जाँदा के गरे भन्ने हो।
यो त एजेन्डा भयो, तर त वास्तवमै भन्दा तपाईँ हामीले नेपाल टाइम्सको नेतृत्व गरेर तपाईँ झापादेखि सर्लाहीसम्म पुग्दा हामीले नै बताउनु पर्यो हाम्रा दर्शकलाई के रहेछ सिनारियो भन्दाखेरि, सिनारियो चेन्ज, पुराना दलहरू जाने माहौल छ कि प्रतिस्पर्धामा छन्, नेकपा एमाले, नेपाली काङ्ग्रेस र रासपा मध्ये कोही पनि आउँछ, अथवा अहिले नेपाली कम्युनिस्ट पार्टी पनि छ, राप्रपाको कुरा होला, यिनीहरू बाँडेर सिट लिन्छन् कि एक करोड बा हावा चलेर पहिला 64 सालमा माओवादी आए जस्तो मलाई त डर पनि लाग्यो कि त्यो देख्दाखेरि मलाई त डरै लागेर होइन सबै आउँछ कि जस्तो पनि लाग्यो।
डराउनु पर्दैन त्यो होइन, जनमतबाट डराउनु हुँदैन। 64 मान्नु, जस्तै 64 सालकै उदाहरण आइहाल्यो।
जनमत जहाँ छ त्यसलाई मान्नु पर्यो शब्द। तपाईँ चाहिँ सहमत, तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा?
64 होइन, म जनमतबाट डराउनु हुँदैन, मैले भन्न बुझाउन खोजेँ। 64 सालमा माओवादीको आयो होइन, मान्छेले मतै दिएर आएको, कसैले लुटेर लगेको होइन, खोसेर लगेको त होइन नि त। अनि योपालि पनि अब अहिले हामीले कुरा गरिरहेको रासोपाको त्यस्तो मत आउँछ भने ओके, त्यो जनमतबाट आएको, त्यसलाई स्वीकार्नुपर्छ। तर मान्छेले मत दिइरहँदाखेरि के खोजेको चाहिँ हो भन्न चाहिँ खोजेको, योबाट हुन्छ कि त्योबाट हुन्छ। जस्तै अहिले बालेनजीको कुरा आयो, किन भन्दा बालेन नयाँ ब्रान्ड भयो, के गरेका छन् के गरेका छन् थाहा नै छैन, टेस्ट पनि भएका छैनन् होइन, नगरपालिकामा टेस्ट भएको त्यसमा उनको सफलता कमै देखिएको छ।
होइन बालेनजी भन्दा मलाई याद आयो, तपाईँले गगन थापासँग सर्लाहीमा गएर इन्टरभ्यू लिँदा तपाईँले के भन्नुभएको थियो त्यहाँ भनेदेखि बालेन बोलिरहेका छैनन् तर हामी बोलाउँछौँ। केपी ओली शर्मा ओलीसँग अन्तर्वार्ता लिँदा पनि भन्नुभएको थियो। बालेन त बोल्नै मानेको छैन नि त, हामी कति पिछा गरिरहेको छौँ यहाँदेखि उहाँसँग सर्लाहीमा पनि पिछा गर्दै गयौँ, बालेन किन बोल्दैन, किन नबोल्या होला नि?
तर अब उनी बोल्दैन हो, त्यो चाहिँ गलत गर्यो। त्यो चाहिँ त्यो ऊ चाहिँ कस्तो हो भने हाम्रो भूधरातल जे हो जनताले खोजेको कुरा त्यसबाट उसलाई जानकारी ज्ञान नभएर हो। मान्छेले जे खोजिरहेको छ त्यो कुरा दिन्छु हो होइन हो होइन, डिजाइन गरौँ कसले गर्यो त्यो डिजाइनरले जानोस्, तर ऊ चाहिँ भूधरातलमा ओर्लेर मान्छेसँग ठोकिएर उसले कुरा गरेको र त्यहाँको इस्यु थाहा पाएको उसले त्यो भन्थ्यो कि।
त्यत्रो डिजाइन गरेर मान्छेलाई तपाईँले फेरि बिचैमा ज्ञान नभएको भनिदिँदाखेरि
जस्तै उसले के भन्छ दमकमा चाहिँ सुकुम्बासीमा चाहिँ के भन्यो त, काठमाडौँका सुकुम्बासीको टहरा किन भत्काएको भन्दा त्यहाँ बाढी आउँछ बगाउँछ, त्यस कारण उहाँहरूको जीवन सुरक्षित गरेको होइन।
त्यो त एजेन्डा भएन, त्यो त कुनै त्यो
मैले भन्न खोजेको मान्छेहरू के चाहिरहेछन् कसो चाहिरहेछन् त्यसमा कसरी एड्रेस गर्ने भन्ने भन्दा पनि आक्रोशलाई समेट्ने, किनभने आक्रोश चाहिँ छ। हामीले त घुम्दाखेरि इच एन्ड एभ्रीबडीमा आक्रोश देख्यौँ नि, 35 वर्षसम्म काङ्ग्रेस एमाले के दियो, 20 वर्षसम्म माओवादी सत्तामा के दियो भन्दै यो आक्रोशलाई क्यास गर्ने खोजिरहेको। त्यो आक्रोशलाई क्यास गर्दा के भनिदिए पुग्छ भने म के दिन्छु भन्नु पर्दैन कि, तिनीहरूले त मलाई रिस उठाए म हुने भनिदिए पुग्छ, त्यो चल्यो।
अहिले रासपाले त्यसैलाई चाहिँ
तर यति हुँदा हुँदै पनि के हो भन्दा पूर्व मेचीदेखि नै पश्चिम महाकालीसम्मको हामी जति ठाउँ पुग्यौँ मध्य नेपालसम्म त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँले भनेको जस्तो यो पालि म पुरानोलाई मत दिन्न भन्ने मान्छे भेटिए, अझ हामीसँग म फलानुमै छाप लाउँछु भन्ने मान्छे पनि भेटिए।
दिन्न भन्ने चाहिँ छ छापा हान्छ भने।
भनेपछि मान्छेले जुन विकल्प खोजिरहेको छ त्यो विकल्प भनेको उसको डेलिभरी, रोजगार, शिक्षा, स्वास्थ्यमा जुन राम्रोपना हो त्यो कसले दिन्छ भने खासमा अहिले भन्न ल भोलि मान्यो त्यसको अर्थ चाहिँ घन्टीमै रासोपामै छाप लाउँछु, बालेनजीलाई नै जिताउँछु भनेको हो भने पनि बालेनजीले गर्नुहुन्छ भनेर सुनि गरी पो हाल्छ कि, यत्रोले दिएन यसले पो दिन्छ कि भन्ने हिसाबको सोच हो। र एउटा मतदाताले त्यो सोच्न पायो कि हामीले हेर्दाखेरि त्यो देखिन्छ।
मैले यहाँ मतदाताका कुरा गरिराख्दाखेरि तपाईँले राजेन्द्र लिङ्गदेन जहाँबाट हामीले इन्टरभ्यू सुरु गरेका थियौँ, केपी शर्मा ओली, अब त्यस पछाडि हुँदै गगन थापा हुँदै आज तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता स्वागत नेपालसँग पनि अन्तर्वार्ता लिनुभयो। काहीँ काहीँ मतदाताले, धेरैले त भन्नन्, काहीँ काहीँ मतदाताले यो निर्वाचनै हुँदैन भनिरहेछन्। पूर्व राजाको हिजो एउटा सन्देश पनि आएको छ, निर्वाचन नहोला कि भन्ने काहीँ आशंका गर्दा हामी गलत त हुँदैनौँ।
होइन, निर्वाचन अहिलेको स्थितिसम्म आज हामीले कुरा गरेको स्थितिसम्म भन्ने भने निर्वाचन हुन्छ। निर्वाचन नहुनलाई के के फ्याक्टर चाहिन्छ भन्दा त्यो फ्याक्टरहरू छैन।
अनि यिनीहरूले किन भनिरह होला नि त? पूर्व राजाले पनि त्यतिकै अन्दाजी मात्रै भने होइनन् होला। स्वागत नेपालले पनि केपी शर्मा ओलीकै अन्तर्वार्तामा नि कतै कतै उहाँले त बाहिरै पनि भनिराख्नु भएको छ, वातावरण पुरै बनिसकेको छैन है,
होइन, यो त सबैले सुरक्षालाई देखाएका छन्। केपी शर्मा ओलीले यो सरकारले सुरक्षा दिन सक्दैन भनेर यो निर्वाचन हुनेमा शङ्का व्यक्त गर्नुभएको हो। अब राप्रपाहरू जो राजा अथवा राजाले पनि किन भन्दा उहाँहरू यो व्यवस्थाको विरोधी हो। यो व्यवस्थामा जति असफल हुन्छ त्यति अर्को चिजको उहाँहरूको इस्टाब्लिसमेन्ट आउन सक्छ। त्यस कारणले गर्दा उहाँहरूले भन्नु स्वाभाविक हो कि। तर यहाँ समस्या कहाँनिर पऱ्यो भने जो हुन्छ गर्नुपर्छ भनेर लागेका मान्छे छन् नि, तिनले पनि आशंका व्यक्त गर्छन् कि त्यो चाहिँ समस्या हो। त्यसमा हामी कहाँ चाहिँ फेरि एउटा टेन्डेन्सी मत हाल्न लाइनमा बस्दा पनि चुनाव हुन्छ र भन्ने हामी गफ गर्दै भोट हाल्छौँ कि, हाम्रो नेपालीको टेन्डेन्सी त्यो पनि हो। तर मैले देख्दाखेरि चाहिँ कुनै किसिमको सेक्युरिटीको केही ल्याप्सेस छैन हो। लुटिएका हतियारहरू बाहिर छन् भनिएको छ, ती कहाँ छन् के छन् मलाई जहाँसम्म लाग्छ राज्यको जानकारीमा छ, राज्यले त्यसलाई नियन्त्रण गर्न सक्छ हाम्रो सेक्युरिटी सिस्टमले। अब फेरि भदौ 24 कै जस्तो सेक्युरिटी सिस्टममा ल्याप्स हुने हो भनेदेखि केही पनि भन्न सकिँदैन।
केही पनि भन्नु
तर कुनै किसिमको दुर्घटना छैन, सङ्क्रमणकाल होइन, केही होइन, आपद विपद केही पनि छैन भने चुनाव हुन्छ हो। अब यही बिचमा अझै पनि समय बाँकी छ 21 गते, त्यो बिचमा कुनै ठुलै दुर्घटना भइदियो भनेदेखि चाहिँ के हुन्छ भन्दा चुनाव रोकिन्छ। अझ त नियमित प्रक्रिया भयो नि त, यसरी रोकिने कुरामा त मैले देख्दाखेरि चाहिँ होइन, मुख्य कुरा के हो भन्दाखेरि चाहिँ राजनीतिक दलहरू टोल टोलसम्म सङ्गठन बनाएर देशैभरि माथि केन्द्रसम्म नेटवर्क बनाएर काम गरिरहेका छन्। तर उनीहरूको टोल टोल चोक चोकसम्म रहेका व्यक्तिहरू उनीहरूको डेलिभरीबाट क्वेसन गरिरहेछन्, विदेशमा बसेर क्वेसन गरिरहेछन्, स्वदेशमा बसेर क्वेसन गरिरहेका छन्। आज एउटा छोरा एउटा छोरी +2 पास गर्नु पाएको छैन, दौडेर विदेश पढ्न जानु पर्ने, विदेश काम गर्न जानु पर्ने जुन स्थिति त्यसलाई रोक्नु पऱ्यो। बुवा आमा हजुरआमा र मेरो छोराछोरी नातिहरू मसँगै बस्न पाए हुन्थ्यो भनिरहेका छन् नि। त्यो माइग्रेसनको जुन एकदम धेरै ट्रेन्ड छ, त्यो रोजगारीको लागि जान्छ मान्छे
होइन। त्यो त नगरेका हो नि त। यहाँ नजिकै हेर्नु त, यहाँ यो अवस्था छ, यहाँ सडक हेर्नुभयो यस्तो अवस्था छ, उहाँ दिदी मकै पोलेर उसमा बसिराख्नु भएको छ, युवा जति विदेशमा छन्।
होइन। यो त उहाँहरूलाई त त्यहाँ मकै पोल्दै हुन्छ, उतापट्टि उखुको जुस बेच्दै हुन्छ, यहाँ जुत्ता सिलाएर बसिरहने, यो त श्रम हो। यो श्रमलाई सम्मान गर्नु हो उहाँहरूको होइन।
यसलाई पनि सम्मानित तरिकाले राम्रो बनाएर व्यवस्थित बनाउदिन त सक्थ्यो होला नि त।
उहाँ
यहाँ स्थानीय सरकार छ नि त, सिंहदरबार चाहिँ यहीँ ल्यायौँ भन्ने, पार्किङ गरेको यहाँ हेर्नुभयो गाडी सबै जथालडिङ्गै छ,
मजाले उहाँहरूलाई हो नजिकै होइन, यो उहाँहरूको चाहिँ उहाँहरूलाई लगेर सामाजिक सुरक्षामा जोड्नुपर्छ।
सामाजिक सुरक्षामा लगेर जोड्नु पर्ने।
अहिलेसम्म अनौपचारिक श्रम भनेर उहाँहरूलाई श्रमिकमै गन्ती गरेका छ,
फागुन 21 गते हुने निर्वाचन पछाडि बन्ने सरकारले हामीले जे भनिरहेको छौँ उहाँहरूलाई सामाजिक सुरक्षामा जोड्ने, यो सहरलाई व्यवस्थित बनाउने, नेपालीका अनुहारमा हाँसो आउने, विदेश जानु नपर्ने, विदेशबाट लास नआउनु पर्ने, त्यस्तो दिन आउला कल्पना गर्न सकिन्छ?
आउँदैन। यस्तो खालको निर्वाचनले आउँदैन र निर्वाचनले यो ल्याउने पनि होइन।
ल्याउने चाहिँ केले हो त? के हो?
निर्वाचन पछि हो निर्वाचन पछि जनताले जसलाई सबैभन्दा धेरै मत दिएर सरकारमा पठाउँछन् त्यो सरकारले दिने सुशासन विधि पद्धतिबाट आउने हो र आजसम्म त्यो चाहिँ पाइएको छैन।
गरे गरै छौँ त, किन आउँदैन त? ल्याउने केले हो?
त्यस कारणले यो चुनावले त चुनाव एउटा प्रक्रिया हो, 5-5 वर्षमा आउँछ जान्छ, अझ हामी कहाँ त 5 वर्ष बिचबिचमै आउँछ होइन। तर त्यो चुनावबाट चाहिँ डेलिभरी जे दिनुपर्ने हो, मान्छेले अहिले धेरै खोप खोजेको छैन नि। मान्छेले मेरो घर अगाडिको बाटो राम्रो भइदियो हुन्थ्यो, बर्खामा नडुबान भयो हुन्थ्यो भन्छ, यहाँ गएर म तँलाई पानी जहाज रेल ल्याइन्छु भन्ने खालको कुरा ठुल्ठुला सपना देखाएर त्यो पुग्दैन। हाम्रो के हुनु पर्यो भन्दा हाम्रो सामान्य समस्याहरूलाई समाधान, घर छेउमा स्कुल छ शिक्षक छैन, घर छेउमा हेल्प छ डक्टर छैन भने त्यहाँ त्यो चिज चाहियो। म तेरोमा यति सिटको यति मेडिकल कलेज बनाइदिन्छु भन्ने भाषण गरेर के काम?
भनेपछि उहाँहरू जस्तो यसरी श्रम गर्नु भएको छ भने उहाँहरूले दिनभरि श्रम गरेपछि उहाँहरूको भोलि पर्सिको सामाजिक सुरक्षा सुनिश्चित गर्नु पर्यो राज्यले। अनि उहाँ ए बाबा काम त सबैले गर्नुपर्छ, तपाईँ हामी यो काम गरिरहेको छौँ, उहाँहरू त्यो काम कामको सम्मान गर्नुपर्छ, श्रम गर्ने व्यक्तिको सम्मान गर्नु पर्यो र सबैलाई सामाजिक सुरक्षामा जोडिदियो भनेदेखि यो समस्या हुँदैन। तर आजको मितिसम्म आज हामी चाहिँ के भन्छ 7 सालबाट जोड्ने हो भनेदेखि त 80 वर्ष भइसक्यो होइन, के भन्छ 70 वर्ष क्रस गरिसक्यो, 46 सालबाटै जोड्ने हो भने नि 40 वर्ष पुग्न लागिसक्यो, 65 63बाट जोड्ने हो भने 20 वर्ष कति आन्दोलन गर्ने हो? दिने चाहिँ कसले हो भन्दा आन्दोलन गर्ने त्यसलाई व्यवस्थापन। अहिले पनि भनौँ न, त्यही भएर हरेक चुनावमा नयाँ जो आउँछ यसले पो गर्छ कि भनेर मान्छे चाहिँ सरक्क देखिन्छ। तर उहाँहरूको पनि धेरै कुराहरू डेलिभरीमा सुशासनमा समस्या छ। जो आओस् डेलिभरी र सुशासन जसले दिन्छ त्यसले चाहिँ प्रष्ट रूपमा मैले देख्दाखेरि चाहिँ उसले चुनावमा जितेर हाम्रो अवस्थालाई सुधार गर्न सक्छ। हाम्रो समस्या चाहिँ त्यो हो अहिलेसम्मको।
त्यसमा अहिले फेरि अब यो 21 गते निर्वाचन हुन्छ, एक थान सरकार बन्छ, फेरि 5 वर्ष
एक थान मन छ कि मलाई त दुई चार थानै मन छ जस्तो लाग्छ। किन भन्दा यो कसैले बहुमत ल्याउने देख्दिनँ म होइन। हङ पार्लियामेन्ट हुन्छ, हङ पार्लियामेन्ट भनेको दुई चार थान सरकार बन्ने हो कि, कसले कसलाई कता जोड्छ अङ्कगणितमा, कसले कसलाई कता जोड्छ, त्यसै गरी बन्छ भन्ने देखिन्छ। त्यस कारणले म त एक थान होइन दुई चार थान छ
अब चाहिँ हिजो अस्तिसम्म जेनजी विद्रोह अगाडिसम्म दुईवटा दललेसम्म बन्ने थियो, अब चाहिँ 4-5वटै दलको हुने भयो, सबैलाई पालो पुग्ने भयो।
म त त्यो देख्छु, म त्यो देख्छु।
यसको मतलब
किन जसरी मान्छे फेरि कस्तो भइरहेको छ, सबैलाई राजनीतिमै आउनु परेको छ। त्यो चाहिँ किन भन्दा
अब महावीर पुन किताब बेचिरहेको मान्छे चाहिँ एकदमै चुनावमा भोलिपल्ट नै म जान्छु भनेर जानुभयो।
हो, किन भन्दा राजनीति गर्ने
पत्रकारिता छोडेर सबै तपाईँका साथीहरू आज मैदानमा हुनुहुन्छ, तपाईँ किन नजानु भयो? तपाईँ जानुहुन्छ भन्ने हल्ला चलिरहेको
हो। मेरो भनाइ चाहिँ के हो भन्दा म नगएकै हो। किन भन्दा सबै त्यहाँ गए देश कसले बनाउने?
मलाई त जाउँ जाउँ लागिरहेको थियो, जाउँ के हो।
हुँदैन भन त, सबैजना सरकारमा गए, सबैजना राजनीतिमा गए, देश कसले बनाउने? राजनीतिले त देश बनाएन। तपाईँले तपाईँको पेसा राम्रोसँग गर्नुभयो देश बन्छ, उहाँले उहाँको पेसा राम्रोसँग गर्नुभयो देश बन्छ, उहाँले राम्रोसँग जुत्ता सिलाउनु भयो देश बन्छ।
ए
देश बन्ने भनेको आफ्नो कर्म गरेर हो कि।
देश बनाउनका लागि राजनीति दलमा जानु पर्दैन,
तर यहाँ चाहिँ के भयो, राजनीति जानै पर्दैन नि, राम्रा कुरा गर्नलाई राजनीति दलमा छिर्नुपर्छ, ठिक छ, कसले गर्छ। अनि फेरि
अनि गाडी चलाउने ड्राइभरको सिटमा नबसेर कसरी गाडी चल्ला भन्ने कुरो नि त
म हो, त्यही भएर उसले चाहिँ सिद्धान्त विधि पद्धति ल्याउनु पर्यो ड्राइभर जसले बन्छ राजनीतिक दलले, र राजनीतिक दलहरूले यसलाई पेसा बनाउनु भएन। जस्तै म दुई कार्यकाल प्रधानमन्त्री बन्छु, दुई कार्यकाल संसद बन्छु, त्यस पछाडि मेरो पेसा कहाँ हो? म शिक्षक हो भने पढाउन जान्छु, डक्टर हो भने उपचार गर्न जान्छु, पत्रकार हो भने आफ्नो पत्रकारिता गर्न जान्छु, जे हो पेसा त्यो पेसामा फर्किन्छु। यहाँ त छिरेपछि त सात पुस्ता उस्तै पऱ्यो, छोरालाई पनि छोरीलाई पनि कसलाई पनि लानै पर्ने, सबैलाई लानुपर्ने जुन छ नि, हामीले राजा पो फाल्यौँ, राजा जस्ता राजाका छोरा जस्तो सत्तामा आउने पद्धति हुँदैन।
सबैलाई। यो त तपाईँ हामीले भनेको धेरै भन्यो, हामीले भनेर हाम्रा मिडियाले भनेर यिनीहरूले सुन्दै सुनेनन्।
सुन्छन्, नसुनेर धरै छैन नि हो।
जेनजी विद्रोहले मात्रै यिनीहरूलाई सुनाइदियो।
तर
म यहाँ जेनजी विद्रोह भन्दा तपाईँसँग अलिकति कुरा गर्न मन लाग्यो। वास्तवमा जेनजी विद्रोहमा त्यत्रो मान्छे मरे पनि हाम्रो यत्रो सम्पदा जलो, त्यसको मूल दुईवटा कुरा थियो जस्तो लाग्छ। एउटा सामाजिक सञ्जाल बन्द थियो, अर्को भ्रष्टाचारको कुरालाई अलि नेपो बेबीलाई अलि बेसी उठाइराखेका थिए। सामाजिक सञ्जाल त यो सरकारै गठन नभई जेनजी विद्रोह सफल हुनुभन्दा अगाडि नै खुल्यो, तर त्यस पछाडि कारवाहीको प्रक्रियामा सुशीला कार्की जसलाई धेरै विश्वास गरेर बनाएको थियो, त्यो त मलाई केही भयो जस्तो लाग्दैन। तपाईँलाई लाग्छ?
ए भएको छैन, भएको छैन, के पनि भएको छैन। तपाईँले के भयो भन्दा ओमप्रकाश अर्यालजीले कुटी कुटी पुलिस मार्नलाई पनि कारवाही गर्न दिनु भएन, र अनि के भन्छ पुरै गोली हानेर के भन्छ उता जो बच्चा बच्चीहरू जुन युवाहरूको मृत्यु भयो त्यतापट्टि पनि कारवाही। अब कार्कीजीको आयोगले के ल्याउँछ, छानबिन गरेर रिपोर्ट ल्याउँछ ल्याउँदैन, रिपोर्ट सार्वजनिक हुन्छ हुँदैन, त्यसले के छानबिन गर्छ बेग्लै पाटो। तर सुशीला कार्की सरकारले दिने पनि केही पनि होइन, 6 महिनाको लागि गठन भएको, त्यसमाथि भएन मन्त्री बनेर गएकाहरू अपर्चुनिस्ट बनेर राजनीति गर्नतिर हिँड्ने, उम्मेदवार बनेर हिँडिसकेपछि त्यो सरकारै चाहिँ पूर्णबाट अपूर्ण जस्तो भइदियो फेरि। त्यसले गर्दा उसले दिन सक्ने केही पनि, उसले यो चुनाव राम्रोसँग गराइदियो भने उसले पुरा डेलिभरी दियो भने। तर काम चाहिँ एउटा प्रश्न छ भने जुन सुशासन डेलिभरी विधि पद्धति हुनुपर्छ भनेर हामी भनिरहेको छौँ नि, यो सरकारमा पनि क्वेसन देखियो। मान्छे नाते एउटा 6 महिनाको लागि चुनाव गराउन आएको सरकार त डेलिभरीमा चाहिँ यसरी चुक्छ भने समग्रमा 5 वर्षको लागि भनेका दलहरू त कति चुकेका होला नि त। भनेपछि हाम्रो सरकारी संरचनामा जुन बिचौलिया पद्धति छ, जुन हस्तक्षेपहरू छ, त्यो हस्तक्षेपहरूलाई त दलहरूले अगाडि छाती गरेर त रोक्न सक्नु पऱ्यो नि त। तर नरोक्ने किन भन्दा आफ्नो कुर्सीको स्वार्थको लागि। अहिलेसम्म भएकै त्यही हो। अब अघि मै भन्छु नि, जस्तै केपी ओलीजी के भन्नुहुन्छ भने म भ्रष्टाचारीको मुख हेर्दिनँ, बालोटारमा उभिएको उहाँ उभिएको कार्पेट मुनि त फोहोरै फोहोर छ, बिचौले बिचौला छन्, भ्रष्टाचारीहरू छन् भने चाहिँ कहाँ चाहिँ मुख नहेर्नु भयो त होइन? जस्तो शेरबहादुर देउवाजीको कुरा त्यस्तै नै छ, उहाँको पारिवारिकदेखि लिएर उहाँले दिएको डेलिभरी, पार्टी सञ्चालनदेखि लिएर सबै चिजमा समस्या देखियो होइन। त्यसले गर्दाखेरि अहिले जबरजस्ती विशेष महाधिवेशनमा गगनजीहरू आउनुभएको छ। अब गगनजीले पनि डेलिभरी विधि पद्धतिमा लाग्नु भएन भने उहाँ पनि शेरबहादुर देउवाजी जस्तै अलि वर्ष पछाडि साइड लाग्ने हो।
भनेपछि अहिलेको निष्कर्ष भनेको यो जेनजी विद्रोहले 84 सालमा हुने निर्वाचनलाई 22 सालमा सार्ने भन्दा केही पनि गरेन।
के त्यो चाहिँ सही हो, त्यो के पनि भएको छैन। र यो पछाडि मान्लियो एबिसिडी जोसुकैको सरकार पनि हङ पार्लियामेन्ट बनाउँ भने झन् गाह्रो हुन्छ, तर एबिसिडी जोसुकैको सरकार बने पनि त्यसले डे वानबाट रुल अफ ल होइन, हाम्रो संविधानलाई कार्यान्वयनमा लैजाने, अब हाम्रो प्रदेशहरूलाई अधिकार प्रत्यार्जन गर्ने, पालिकाहरूमा भएको भ्रष्टाचारलाई निर्मूलन गर्ने, यतापट्टि लाग्यो भनेदेखि चाहिँ आशाको किरण देखिन्छ, त्यो कामले देखिन्छ। यो चुनावले 84लाई 82मा सारेको मात्रै
यो भनेपछि हाम्रो संविधान संशोधन गर्नु पर्दैन त यति डेलिभरी दिनलाई, यो जनतालाई खुसी पार्नलाई, विकास गर्नलाई?
होइन। संविधान संशोधन त त्यो त चलायमान दस्तावेज हो, जति पनि संशोधन गर्न सकिन्छ, तर के का लागि? आफूले गरेको गल्ती ढाकछोप गर्नका लागि कि राम्रो काम गर्न खोज्दा अड्केको गाँठो फुकाउनका लागि भन्दा अहिलेसम्म संविधान आफूले गरेको गल्ती कमजोरी ढाकछोप गर्नको लागि पटक पटक लेखिएको छ।
गल्ती गर्नु
त्यस्तो त चाहिएन नि त हामीलाई।
अब हुँदैन, त्यही हुने हो।
हो, मैले के भने संविधान विधि अनुसार चल्यो भने हामी एउटा कोठाभित्र बस्यौँ भने निस्किने बाटो ढोका हो के, तर ढोकामा यहाँबाट बाहिर नजानु होला, अलिक खतरा छ लेखेको छ भने भित्ता फोडेर निस्किने भयौँ कि हामी।
हामीले म फेरि यता आएँ, हामी हिँड्दाखेरि यसपालि नेकपा एमालेमा पनि केपी शर्मा ओली, शेरबहादुर देउवाको त नाम सुनिएन। नेपाली काङ्ग्रेसमा ठुलै विद्रोह गरेर गगन थापाले एकदमै परिवर्तन ल्याउनु भयो भन्ने अलिअलि आवाज सुनियो। सबैभन्दा बेसी गाली चाहिँ नेकपा एमाले भन्दा पनि केपी शर्मा ओलीप्रति नै जनताको अलि निराशा जस्तो देखियो। तपाईँलाई कस्तो लाग्यो?
होइन छ। अब उहाँ चाहिँ त्यतिखेर सरकारको नेतृत्वमा हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा भएको बेलामा गोली चल्यो होइन, अब कसरी चल्यो के चल्यो त्यता नजाऊ, गोली चल्यो, त्यत्र मान्छेहरू मरे होइन, कति चाहिँ अब लुट्न जाने क्रममा डढेर पनि मरेको घटनाहरू छ। त्यो भइसकेपछि र अनि लास्टमा सेक्युरिटी सिस्टमबाट ल्याप्सेस भइसकेपछि उहाँ चाहिँ हेलिकप्टर चढेर निस्किनु भएको सुरक्षाको लागि भन्नुहुन्छ। त्यो भनिसकेपछि उहाँ नै सेन्टरमा हुनुहुन्छ कि यही मान्छे हो, यसैले गर्दा जम्मै घटना भयो भन्नु उहाँ फोकस्ड हुनुहुन्छ, र सबै देशैभरि अहिले हेऱ्यो भनेदेखि कुनै पार्टी सार्टी होइन, यो चुनाव त केपी ओलीलाई हराउनको लागि भएको हो कि भन्ने जस्तो हिसाबको स्थितिले उहाँलाई के अरे केपी ओली टार्गेटेड देखिन्छ।
त्यही भएर उहाँलाई नै बेसी अलि बेसी
र त्यो कुरा चाहिँ किन हो भन्दा उहाँले सत्ताको बागडोर सम्हालेको कारणले त्यसको जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारी लिनुपर्छ, राजनीतिक जिम्मेवारी लिनुपर्छ, भोलि कार्की आयोगले ठहर गराउने कानुनी जिम्मेवारी पनि लिनुपर्छ,
त्यस जिम्मेवारी चाहिँ लिनुपर्छ।
लिनु पर्यो। सत्ता त्यो कहाँ पाइँदै पाइँदैन नि त्यस्तो कुरा गर्न।
भोलि प्रधानमन्त्री बन्नुभयो भने फेरि केपी शर्मा।
को त्यही त त्यो बन्नुभयो भने यो आयोगको रिपोर्ट सार्वजनिक गरेर दोषी ठहर भएको छ भने प्रधानमन्त्री त
यो आयोगको रिपोर्ट चाहिँ किन लुकाएका रहेछन्? यो फेरि चुनाव सकिएपछि मात्रै ल्याउने भनेर आयोगको यो काठमाडौँले जे गर्छ नि एकदमै छोपेर गर्छ भन्छन् कि। तपाईँ अहिले धेर काठमाडौँ बस्नुहुन्छ,
होइन, यो चाहिँ होइन, यो त हामी कहाँको आजसम्मको सबै रिपोर्टको हालत त्यस्तै छ नि। 46 साल पछाडिको मल्लिका आयोगको रिपोर्ट खोइ कार्यान्वयन भयो, 62-63 पछाडिको रामेजी आयोगको रिपोर्ट खोइ कार्यान्वयन भयो, अथवा के भन्छ लाल आयोगको रिपोर्ट खोइ मधेस आन्दोलन पछाडि कार्यान्वयन भयो। कुनै पनि रिपोर्ट कार्यान्वयनमा जाँदैन, जो सत्तामा जान्छ उसले ढाकछोप गर्ने हो। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने संसदमा गइसकेपछि चाहिँ सबै सत्ता पक्ष हो, हेर्दा मात्रै विपक्ष देखिन्छ कि विपक्ष दल भोलि कुन बेला सत्तामा पुग्छ, कतिखेर अङ्कगणित जोडेर लानुपर्छ थाहा हुँदैन। त्यस कारण विपक्षी होइन अहिले कारवाही गर्नु हुँदैन भनेर कारवाही नगरिरहेको देखिन्छ कि
यो त्यसो भए हात्तीका दुईवटा दाँत भने जस्तो देखाउने दाँत एउटा छ, यिनीहरूको अर्को दाँत अर्को छ।
त्यो देखिन्छ हो। अब यो रिपोर्ट पनि हेरौँ, अब यसै गरी लम्बिरहेको छ, कहिले भनिन्छ यो रिपोर्टले चाहिँ के भन्छ केपी ओलीलाई दोषी देखाउने भयो, त्यस कारण चाहिँ यसलाई रिपोर्ट लुकाइयो, एउटा पक्षले भन्यो। अर्को पक्षले भन्छ केपी ओलीजी नै भन्नुहुन्छ यो रिपोर्ट सार्वजनिक भयो भने यी देश डढाउनेहरू सब चाहिँ चुनावमा लड्न आएका छन्, यी सब जेल जान्छन्, त्यस कारण यो रिपोर्ट ढिलो गरेको। दुइटै भन्छ ऊ चलिरहेछ, कन्सपिरेसी चलिरहेछ भने हो ठिक छ, अब कुन दिन बुझाउँछ, कति म्याद थपिएपछि बुझाउँछ, र बुझाइसकेपछि कति सार्वजनिक हुन्छ के हुन्छ हामी हेरौँला नि त। कार्यान्वयन भएछ भने योचोटि चाहिँ कार्यान्वयन भएर दण्डित गरियो भनौँला नि त।
यो हिँड्ने क्रममा, हामीले बोल्ने क्रममा, भेट्ने क्रममा मान्यका के अरे संसदका उम्मेदवारहरू धेरै भेटियो, तर उम्मेदवारहरू चाहिँ एजेन्डाविहीन कुइराको काग जस्तो कुदेका, तर जनताहरूले चाहिँ परिवर्तनको एजेन्डा बोकेका हुन् भन्दाखेरि हामी गलत हुन्छौँ कि हुँदैन?
होइन हो, जनताले परिवर्तनको एजेन्डा बोकेका हुन्। पुराना दल भनेर हामीले जुन पहिलेदेखिका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू चिन्छौँ, यी दलहरूले पटक पटक निर्वाचनमा जे भने अहिले पनि त्यही भनिराखेका छन्। त्यस कारण मान्छेलाई त्यो एजेन्डा जस्तो लाग्दैन।
त्यो घोषणापत्र त खोजेनन् है, काहीँ पनि घोषणापत्र निकालेन के छ भनेर कसैले पनि खोजेको, घोषणापत्र चाहिँ काहीँ पनि खोजेनन्।
अनि खोज्दैन मतलब त लेख कहिले पुरा हुँदैन त किन खोज्ने? लेखिदिएको चाहिँ पुरै हुँदैन, किन खोज्ने त्यो घोषणापत्र? त्यहाँ लेखेको कुरा एउटा पुरा हुन्छ भन्ने कुरा हो नि त जनताको मत त। अनि अर्को कुरा चाहिँ कस्तो भने यी दलहरू के भन्छन्, कसो भन्छन्, के गरे जम्मै थाहा छ, किन सुन्नु यिनका कुरा भन्ने यिनीहरू पनि यिनीहरूले भनेको कुरा एजेन्डा जस्तो लाग्दैन। अर्को अब अहिले रासोपा जो आइराखेको छ उहाँहरू चाहिँ के भन्नुहुन्छ भने उहाँहरूको एजेन्डै छैन, उहाँहरूको एजेन्डा यिनले फटाइ गरे म हुँ भन्ने छ कि। अब फटाइ गरे म हुँ भनेर मात्रै त पुगेन नि त, म के हुँ, कसो हुँ, के गर्छु, एजेन्डागत रूपमा चाहिँ उहाँहरू आउने हो भनेदेखि चाहिँ उहाँहरूले कन्भिन्स गर्न सक्नु पर्यो। तर उहाँको नेतृत्वहरू सार्वजनिक मञ्चहरूमा आउने, बोल्ने, बहस गर्ने भन्ने त मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि यो अनभुल्ल एजेन्डाविहीन जस्तो भएको हो कि चुनाव।
तपाईँले पनि रासपाको हामीले निशा डाँगीसँग यहाँ लिएका थियौँ, यहीँ हामी पूर्व उपसभामुखसँग लिएका थियौँ, इन्दिरा राणासँग लिएका थियौँ।
हो इन्दिरा राणासँग
त्यस पछाडि हामीले रासपाको त धेरै पाएनौँ। मैले तपाईँ काठमाडौँ फिरेपछि मैले मनिष झासँग लिएँ, उहाँले चाहिँ अब किन बोल्दैनन् भनेर मैले सोधेको थिएँ उहाँलाई, बालेन किन बोल्नुहुन्न भनेर सोधेको थिएँ। उहाँ त प्रवक्ता होइन, प्रवक्ता म हो, मैले बोल्ने हो, मसँग सोध्नुहोस् भन्नुभयो। र उहाँले चाहिँ 4 गते यो घोषणापत्र 4 गते पछाडि बोल्ने भन्नुभएको थियो, तर उहाँ हिजो धनगढीको सभामा चाहिँ 3 मिनट जति मात्रै बोल्नुभयो र उहाँको बोलाइमा त्यत्रो धेरै तुक र भोलिको नेपाल यस्तो हुन्छ भन्ने चाहिँ देखिएन। दुईवटा हिजो जनकपुरको नेपाली काङ्ग्रेसको घोषणा सभा, प्रतिबद्धता सभा, बाचा सभा जे भने पनि त्यसलाई र धनगढीको सभालाई हामीले बाहिरबाट हेर्दाखेरि त्यसबाट केही सन्देश लिन सक्छौँ?
अनि यस्तो छ, अब यस्तो सभाहरूले अहिले पनि सभाको विषयमा सामाजिक सञ्जालमा चर्चा हेऱ्यो भने टाउको गर्ने काम भइरहेछ, कसकोमा कति आए त्यो कुनै अर्थ नअर्थको कुरा हो, कसले के भन्यो के एजेन्डा गर्यो होइन।
कति आए
अब फेरि एजेन्डा कस्तो हुन्छ, चुनावको एजेन्डा चाहिँ जहिले उधारो हुन्छ कि म यसो गर्छु भनेको हुन्छ अनि भोट मागिराखेको हुन्छ, भोट दिइसकेपछि उसले गरेन भन्दै यहाँ दण्डित गर्ने व्यवस्थै छैन होइन। त्यो कारणले गर्दा दुइटै सभा हेर्दाखेरि के एजेन्डामा प्रष्ट देखिन्छ, अझ जनकपुरको सभा एजेन्डामा प्रष्ट देखिन्छ, धनगढीको सभा चाहिँ अब खोइ बालेनजीले यहाँ के 20 वर्षमा नबनेको, 10 वर्षमा नबनेको सडक चाहिँ 2 वर्ष लाग्नुपर्ने सडक 20 वर्षमा बन्न, अब 20 वर्ष होइन 1.5 वर्षमा बन्छ, त्यसको आधार के हो होइन? $3000 चाहिँ कहाँबाट पुर्याउने हो? उहाँहरूको करारपत्रमा देखिएको $3000 कहाँबाट पुर्याउने, यसरी यसरी हो भन्नु पर्यो। अनि जो व्यक्तिहरू चाहिँ अहिले विदेशमा बसेर उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँहरू नेपाल फर्किने आधार के हो? यदि साँच्चै नेपाल फर्काउन लाने उहाँहरू त्यहाँको पिआर र डिबी छोडेर, डिआर जुन स्थायी डकुमेन्ट लिनुभएको छ त्यो छोडेर आउनुहुन्छ कि आउनुहुन्न? आउनुभयो भनेदेखि त्यहाँ गरेकै काम यहाँ गर्दाखेरि त्यति पैसा पाउनुहुन्छ कि पाउनुहुन्न भने तमाम समस्याहरू छन् कि। त्यही कारण एजेन्डा बनाउनु सहित डेलिभरी दिनु पर्यो भन्ने कुरामा चाहिँ हामीले जहिले पनि मान्छेको विश्वास जित्ने हो। विश्वास जित्ने कुरामा चाहिँ हामी एजेन्डा वाइज लागेका छैन, हामी आक्रोशलाई समेटिरहेका छौँ। रासोपाले आक्रोशलाई समेट्यो, हिजो धनगढीको पनि मैले त्यसै देख्छु, त्यो हिसाबले मात्रै हेरेको छु कि मैले। अझ बालनको कुरा गर्ने हो भने त अब एजेन्डै नभएको जस्तो कि गयो अनि केही कुरा आफूलाई मन लागेको छ भोलि, जस्तै उहाँले दिएको ब्रान्डिङ भएको छ नि अहिले जनकपुरमा, मधेसकै छवटा प्रधानमन्त्री है चाहिँ इसली तैली भनेर भनेको छ नि त, त्यो भनेको के भन्दा त्यो ब्रान्ड भएको छ कि मधेसमा आज 7 सालदेखि पनि आन्दोलनका दुर्गानन्द झादेखि लिएर लगायतका मान्छेहरू छन् नि त आन्दोलन गरेको होइन। तर जहिले काङ्ग्रेसले कहिले धेरै मत ल्याएर जित्यो, कहिले एमाले जितिराखेको छ, 46 साल पछाडि पटक पटक त्यहाँबाट निर्वाचित भए, तर यिनले हामीलाई चाहिँ उपनिवेश मात्रै बनायो भन्ने बुझाइ छ मधेसको।
है? तपाईँले त्यो क्वेसन सोध्नु भएको थियो गगन थापालाई सोद्धाखेरि काङ्ग्रेसले दिएन भन्दा गगन थापाले राष्ट्रपति बनायौँ त भन्नुभएको थियो होइन?
त्यसलाई काङ्ग्रेस एमाले चिर्न सकेन होइन। हो मैले हो त्यही त मैले भन्न खोजेको, त्यो चिर्न सकेको छैन। त्यस पछाडि 62 के अरे मधेस आन्दोलन भयो, मधेसवादी दलहरू आए, उनीहरू पनि सत्तामा मात्रै घुमे भनेपछि मधेसलाई के फिल भने हामी किन जहिले पनि पछाडि, कहिले जहिले पनि हामी किन भन्दा कतै हाम्रो मान्छे प्रधानमन्त्री नबनेर पो हो कि भनेर उसले दिएको नारालाई मधेसले च्याप्प समातेको देखियो होइन।
त्यो भावना चाहिँ बोकेको देखियो सबै। सबै
तर मैले त्यही गगनजीसँग कुरा मैले गगनजीलाई सोधेको थिएँ, मधेसले साँच्चै तपाईँले औपनिवेश नै बनाएको भन्दा उहाँले होइन, मधेसको पहिलो छोरो देशको पहिलो राष्ट्रपति बनाउनु त नेपाली काङ्ग्रेस हो भन्नु, अथवा त्यतिखेरको जनमत हो भन्नुभयो होइन।
गिरिजाप्रसाद हुँदा हुँदै रामवरणलाई त्यतिखेर प्रधानमन्त्री के राष्ट्रपति बनायो।
अब त्यसको धेरैवटा त्यहाँ छन्, तर त्यो जस मधेसको छोरा देशको पहिलो राष्ट्रपति हो, इतिहासमा लेखिएको छ र सङ्क्रमण अप्ठ्यारो अवस्थामा उहाँले देशलाई पार लाउनु भएको हो संविधान दिएर।
पाटा होला नि त्यो, होला नि तर पार लाउनु भयो।
भनेपछि यो कुरालाई हामीले नजरअन्दाज गर्नु हुँदैन। त्यस कारण व्यक्तिको भावनामा खेल्ने भन्दा पनि व्यक्तिलाई के दिने भन्ने कुरा हो कि। हामीले हेर्दा हामी मधेसका गाउँहरू गयौँ त, जस्तै अमरेशजी दुईचोटि जितिसक्नुभयो त, मधेसको गाउँ हेर्नुभयो कस्तो थियो, न टोयलेट छ, न बाटा छ, न घाटा छ, न शिक्षा छ, न उहाँको घर जाँदा कति समस्या भयो।
उहाँकै घर जाँदा कति घुमेर जानु पर्यो समस्या।
भनेपछि त्यो समस्या छ के, त्यो समस्या चाहिँ सम्बोधन गरौँ न, ती भावनामा नखेलौँ। आज गगनजी आउनु भएको छ होइन, गगनजीले पनि त्यो समस्या सम्बोधन गर्नु पर्यो। त्यहाँनिर ड्रग्सको समस्या छ, शिक्षा, स्वास्थ्य, रोजगार, गली
यो गगनजीको कुरा गर्दा तपाईँलाई के लाग्छ, गगन थापा सर्लाही 4 आउनु, बालेन झापा 5 आउनु, यो संयोग हो कि उनीहरूले चाहेर हो कि उनीहरूलाई पठाएर हो कि, यसलाई कसरी हेर्ने?
होइन।
मान्छेहरूमा त अन्यल देखियो होइन, उनीहरू त नेताहरू आयो भने
अब अघि तपाईँले भने जस्तो यो चाहिँ केपी ओली टार्गेटेड चुनाव जस्तो नि भइरहेको छ, यसलाई सिद्ध्यायो भनेदेखि भन्ने खालको देखिन्छ जता पनि कुरा गर्दाखेरि। त्यही कारण केपी ओलीलाई नै झापा 5मै गएर मैले हराइदिएँ भने त टन्टै साफ भयो भनेर बालेनजी त्यहाँ उत्रेको देखिन्छ होइन। तर मैले बुझ्न नसकेको कुरा चाहिँ के हो भने उहाँहरूको रासोपाको कुरा अनुसार चाहिँ जुन दिन केपी ओलीजी हेलिकप्टर चढेर निस्किनु भयो नि, त्यतिखेरै उहाँको सरकार ढाल्यौँ, सिद्धियो, सिद्ध्यायौँ भनेर भनिएको थियो कि। अनि सिद्ध्याइसकेको मान्छेलाई फेरि थप किन सिद्ध्याउने कुरा गर्नु पर्यो, बरु जिताएर संसदमा ल्याउने, एक्लो प्रतिपक्षी बनाएर त्यहाँ भन्ने नि, हेर तैँले के के गल्ती गरेर चाहिँ हामी ठिक गरिदिउँ भन्ने कुरा होला। तर उहाँ चाहिँ जसरी पनि हराउँछु भनेर आउनु भनेको व्यक्तिगत त्यो रिसिबी जस्तो खालको देखिन्छ। तर ठिक छ, उहाँ आउनुभयो होइन। त्यसै गरी बालेन के अरे हुन्छ, गगन किन सरलाई 4 अब ढुक्कको काठमाडौँ 4 छोडेर किन त्यहाँ आउनुभयो भन्दाखेरि त्यहाँनिर उहाँको त्यस्तो धेरै म यस कारणले
बालेनलाई काउन्टर दिन आएको भनेर मिल्छ मिल्दैन? बालेनलाई तराईको मतलाई बेसी हल्लाउने भए त्यसपछि त्यसलाई काउन्टर दिन गगन सरलाई आए भन्दाखेरि गलत हुन्छ?
गलत हुँदैन। किन भन्दा मधेस भनेको चाहिँ सबभन्दा धेरै सिट भएको र मत भएको ठाउँ हो कि त्यहाँ जसले इन्फ्लुएन्स गरेर समानुपातिकमा र प्रत्यक्षमा पनि सिटमा धेरै सिट आउन सक्छ। त्यस कारणले चाहिँ गगनजी पनि तल झरेको हुनु। उहाँले के भन्नु भने म अब काठमाडौँको मात्रै होइन देशकै नेता हुँ भनेर म देखाउन आएको।
कसो गगन पनि झापा पाँचै आएर भिडेन, त्यो भए त रमाइलो हुन्थ्यो,
राम्रै हुन्थ्यो। तिनटै प्रधान झापा हुन्थ्यो, के अरे झापा पाँचले नै छानिदिन्थ्यो कि प्रधानमन्त्री, तिनटै एकै ठाउँ भएको।
रमाइलो। तिनटै भएको भए त एउटा भएर जान्थ्यो, एउटा प्रधानमन्त्री भएर जान्थ्यो होला। अच्छा, राजनीतिक रूपमा त अब तपाईँ पनि झापाकै मान्छे हुनुहुन्छ, घरै नजिकै होला।
तर मैले
राजनीतिक रूपमा जस्तो मुक्ति चोक नजिकै छ, यो पनि एउटा साङ्केतिक हो। राजनीतिक रूपमा त झापा अगाडि नै छ चेतनाका हिसाबले।
एकदम सबै हिसाबले अगाडि छ। जस्तै राजनीतिक चेतनाको हिसाबले अगाडि छ, सामाजिक चेतनाको हिसाबले अगाडि छ, शिक्षा स्वास्थ्यहरूमा पनि अगाडि नै छ। अब विकास निर्माणको हिसाबले हेर्ने हो भने केही हदसम्म अगाडि देखिन्छ। हाम्रो प्रक्रियागत समस्याहरूले जति गाँजेको छ नि त्यो समस्याहरू यहाँ पनि छन्, नभएको होइन। यहाँ पनि रोजगार नपाएर विदेशी जानुपर्ने स्थिति छ। यहाँबाट कति पश्चिम बङ्गाल जानुहुन्छ होला, कति खाडी जानुहुन्छ, कति युरोप जानुहुन्छ, त्यो स्थिति छ। तर काइन्ड अफ छोराछोरीलाई पढाउनुपर्छ, लेखाउनुपर्छ, राजनीतिक सचेतना हुनुपर्छ भन्ने खालको इन्फ्लुएन्स चाहिँ यहाँ छ। र यहाँका मान्छेले गर्ने डिसिजन चाहिँ जहिले पनि सही हुन्छ है।
ए, झापा 5ले सही डिसिजन गर्छ भन्ने कुरा तपाईँ ढुक्क हुनुहुन्छ है।
एकदम झापाले सही डिसिजन गर्छ।
तर यो जे भए पनि मलाई हामी सँगसँगै होला सायद। अब 46 साल पछाडिका निर्वाचनलाई मजाले हेऱ्यो, पत्रकारिताका आँखाबाट हेऱ्यो। तर मैले के पाएँ भने यी राजनीतिक दलका नेताहरू, यो उम्मेदवारहरूले चुनावमा भोट माग्ने शैली चाहिँ परिवर्तन भएको छैन। तपाईँलाई परिवर्तन भयो जस्तो लाग्यो यसपालि?
होइन, माला खादा गरेर त्यो पहिलाको जस्तो एकदम गरेर जुलुस लाउँदै हिँड्ने चाहिँ अहिलेको निर्वाचन आचार संहिता। तर भोट माग्दाखेरि मैले के दिन्छु भन्ने कुरामा चाहिँ, उहाँहरू अहिले पनि सडक दिन्छु, पानी दिन्छु, धारा दिन्छु, के दिन्छु भनेर, जबकि यो दिन्छु भन्ने चिजै होइन। तपाईँ मान्छे जन्मेपछि के गर्छन्? सास फेर्छ नि। अनि सास फेर्न लाएँ मैले भन्नुपर्छ र?
पर्दैन।
सडक, बत्ती, बिजुली, खानेपानी, शिक्षा यो स्वतः दिनुपर्ने चिज हो कि। क्वालिटी अफ लाइफ दिन्छु भन्नुहोस् न। तपाईँले मैले स्कुलको बिल्डिङ बनाएन, सुनिँदैन।
त्यो त कहीँ सुनिएन तपाईँले, त्यो सुन्न कसैले सुन्नु
तपाईँले स्कुलको बिल्डिङ बनाएन, मेरो यो स्कुलबाट यतिजना क्वालिटेटिभ स्टुडेन्ट निस्के यसपालिको निर्वाचनमा, के अरे हामीले यहाँ लगानी गरे बापत, हामीले यहाँ शिक्षकमा यति लगानी गऱ्यौँ भने यो बिल्डिङ बनाइदिएँ मैले भनेर हुन्छ। हामीले यहाँ चिकित्सक दियौँ, त्यस कारण पोहोर यहाँ 100जना मान्छे मर्थे भने आज यो वर्ष एकजना पनि मरेनन्, त्यस कारण हाम्रो हेल्थ पोस्ट राम्रो छ भन्ने बनाउनुहोस् न, र त्यो विषयमा डिबेट गरौँ न। त्यसमा त पाइँदैन। मैले हेल्थ पोस्ट बनाएँ बिल्डिङ, किनभने बिल्डिङ कन्स्ट्रक्सनमा कमिसन छ के।
त्यही भन्छ, बाटो देऊ भन्छन्, माग्नेले नि बाटो देऊ बाटो दिन भन्छन्।
ठिक छ बाबा, चेतना जस्तो त्यो हिसाबको कुरा गर्ने होला। घर जाने बाटो छैन भने त बाटै माग्ला नि त। हिजो हिँडेर जानु हुँदा आज उसँग कार होला, गाडी होला, पिच बाटो दिए भन्छ नि त, भन्छ त्यो त मान। तर दिनेले के दिने? क्वालिटी भयो, यो बाटो भएर यो क्वालिटी दिएँ, क्वालिटी लाइफ दिएँ, क्वालिटी ड्रिङ्किङ वाटर दिएँ, मैले हेल्थ दिएँ, शिक्षा दिएँ भन्नु पर्यो, रोजगार दिएँ भन्नु पऱ्यो नि त। यस विषयमा त बहस हुँदैन कहिले। हामी कहिले सुन्यौँ? बहस गर्न खोज्दा पनि घुमिफिरी कहाँ पुग्छ भन्दा देश कसले डढायो, देश कसले बनायो, यतितिर घुमेर जान्छ नि त राजनीति त। भने यो विषयमा डेटागत तथ्याङ्क राखेर बहसै छैन कि, त्यस कारणले समस्या आएको हो। र म अझै पनि के छु भने म चाहिँ लोकतन्त्रप्रति विश्वास राख्ने मान्छे हो, जनमतप्रति विश्वास राख्ने मान्छे हो। खालि गल्ती राजनीतिक दलहरूले गर्छ, उनीहरू सच्चिनुपर्छ। राजनीतिक दल सच्चिएर नै अगाडि बढ्नुपर्छ। यहाँ कुनै अमुक दल अमुक शक्ति होइन, के खोजे जस्तो पनि देखिया छैन।
तर अहिले यो चुनावमा त्यस्तो पुरै पुरै सचिए नै जस्तो चाहिँ देखिएन, अलिअलि सचिन खोजे जस्तो चाहिँ देखियो होइन, तर सचिन खोजे जस्तो पनि देखेको छैन।
उनलाई जनमतबाट दण्डित र पुरस्कृत गर्छन् नि जनताले, त्यसपछि उनको परीक्षण सुरु हुन्छ के।
अनि मात्रै
भोलि 21 गते पछाडि जान्छ नि संसदमा, त्यसपछि परीक्षण पहिलाको जस्तै नातावाद कृपावाद गर्ने, के गर्ने के गर्ने, भ्रष्टाचार गर्ने गऱ्यो भने त यिनीहरू सचेको थाहा नै
मैले अर्को कुरा सोध्न चाहेँ, एउटा के अरे कुरा गर्न चाहेँ। यो मासु भातको कुरा, यो दारूको कुरा चल्थ्यो। मैले धनुषा पुगेर मनिष झालाई यो क्वेसन गर्दा उहाँले चाहिँ त्यसमा आपत्ति जनाउनु भयो, मेरा जनतालाई यसो नभन्, मासु भात खाएर अब जनताले भोट दिँदैनन् भन्नुभयो। र लास्टमा अब धेरै ठाउँमा हामीले कुरा गर्दा, त्यहाँ टेक्निकल्ली कुरा गर्दा उनीहरूले खुलेर नभने पनि लास्टको निर्वाचनको बाँकी रहेको 7 दिनमा अलिकति पकेटमा को छ, कसले मान्छेहरू दायाँ बायाँ गर्न सक्छ, कुन दलकोलाई तान्न सकिन्छ भन्ने स्ट्राटेजी त सबैले बनाइरहेका छन्।
बनाउँछन्।
अझै पनि नेपाली मतदाताले मासु भातमा बिकेर मत हाल्छन् जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ मासु भातमा बिक्ने भन्ने कुरा चाहिँ गलत कुरा हो। मैले मानिलिउँ मैले मासु भात खाएँ, ए भन्ने दलको मासु भात खाएँ, गएर एलाई नै भोट दिएँ अथवा बीलाई भोट दिएँ भने मेरो विवेक प्रयोग गरेँ त।
गलत हो यो,
मेरो विवेकले के भने यो खान हुन्छ भने खाइदिएँ, भोट दिन हुन्छ भने दिइदिएँ। मेरो हातमा मात्र यहाँ छाप लगा भन्नु लगेको त होइन नि त मासु भात खुवाउनेले।
लगेको होइन, लगेको होइन।
कसैले पैसामा बिकायो होला, उसको विवेक प्रयोग, अब उसको चेतना स्तर जति छ त्यही हुन्छ। हाम्रो समाजमा हाम्रो चेतना स्तरमा हामी कहाँ छौँ त्यसको परिणाम हो कि त्यो। त्यस कारण कसले मासु भातमा बिको भन्दा त बिचरा मतदातालाई गाली गर्ने कुरा होइन कि, मतदाताले आफ्नो विवेक प्रयोग गर्छ।
तर फेसबुकमा यो अनावश्यक चर्चा चाहिँ भइरहेछ।
अब त्यो त त्यही हो। फेसबुक त सामाजिक सञ्जाल त फेरि अल्गोरिदमले चल्छ, त्यहाँ पोजिटिभभन्दा नेगेटिभ हुन्छ, भ्युजको लागि काम गरिन्छ। मैले भने जहिले पनि मैले उदाहरण दिन्छु नि, दुईजना मान्छे यहाँ लुगा लाएर हिँड्यो भने 10जनाले हेर्छन्, दुईजना नाङ्गै हेरे सबैले 100जनाले हेर्छन्, 100जनामा भ्युज बढी छ, त्यही काम गर्ने हो त होइन नि त। भने सामाजिक सञ्जालतिरको कुरामा चाहिँ त्यति धेरै नजाउँ। सामाजिक सञ्जालमा अल्गोरिदम छ, फिजिकल्ली के भइरहेको छ, चोक चोकमा इन्टरेक्सन गरौँ न, मतदाताहरूले चोकमा निस्किनु, हामी कहाँ के भइरहेछ, हामीलाई के चाहिएको के चाहिँ भएन ल। व्यक्ति फेरेर मात्रै हुँदैन, ऊ विधि पद्धतिमा चल्यो कि चलेन, विधि पद्धति अनुसार चलेको छ भनेदेखि हाम्रो काम गरेको छैन हुन्छ भन्ने बुझ्नुपर्छ। त्यसकारण मैले दिएको मतदातालाई उसले प्रयोग गरेको विवेकलाई कहिले मासु भात, कहिले डिजिटल मासु भात, कहिले के भात भनेर त्यसरी अपमानित नगरौँ। अब 365 दिन खानै पाएको छैन भनेदेखि चौसो के अरे एक दिन लगेर मासु भात खुवाइदिन्छ भने खाइदिन्छ नि मतदाता।
मजदुरले आफ्नो विवेक प्रयोग गर्छ त्यसमा सबैले त्यही छ।
इच एन्ड एभ्रीबडीले गर्छ
एकदम हामीसँग चाहिँ नेपाली भाषामा प्रष्ट बोल्न नसक्ने मतदाता हुन् अथवा हामीसँग नेपालीमै कुरा गर्ने मतदाता हुन्, उनीहरू मतका लागि सचेत रहेको बुझ्यौँ।
हो,
हामीले चाहिँ सरसर्ती सतका लागि चाहिँ विगतभन्दा सचेत छन्।
एकदम एकदम होइन। आफूलाई सचेत शिक्षित भन्ने उम्मेदवारले चाहिँ लगेर पैसा दिन हुने, उसको विवेक कहाँ गयो?
त्यो होइन, तपाईँ अस्ति भर्खरै राष्ट्रिय सभाको चुनाव भयो, सांसदहरू 14 जना सांसदले अन्त हाल्दै त भोट, गाउँपालिका 30 जनाले हाल्दै त अन्त उनीहरू केमा बिके त?
उसले लगेर मासु भात उसले हो त्यही भने हो
मासु भातमा बिक्या हुन् कि पैसामा बिके, बिक्दा रहेछन् नि त भन्ने आयो कि।
हो त्यही भने त मैले भनेको पसल थाप्नेले पसल थाप्न हुने, अनि किन्न गयो खाइदियो मासु भनेर भनेको मतदातालाई यसको अर्थ मैले भनेको बहकाउमा पर्नु हुँदैन, आफूले बुझेर कसले राम्रो गर्छ राम्रो छान्नुपर्छ। तर मतदाताले के मासु भात खाएर भोट हाल्यो भन्ने कुरा उसलाई के लाग्यो भने मैले मासु भात खानुपर्छ र खाएर भोट हाल्नुपर्छ, सक्यो त। उसको दिमाग युज गरेर प्रयोग गरेर हालिदियो। यो सामाजिक सञ्जालको अल्गोरिदम जस्तो त होइन नि त त्यो कुरा त। सामाजिक सञ्जालमा त बहकाउने गर्छ
यो तपाईँलाई एउटा कुरो आइरहेको छ, यो नेपाल टाइम्समा अलि धेरै प्रयोग भयो भन्ने पनि आयो। तपाईँले एउटा कुरा जहाँ पनि नेताहरूलाई सोद्धा पनि अल्गोरिदम निर्वाचन भनिदिनु भएको छ, मलाई नै क्वेसन गरिरहेछन् के हो यो अल्गोरिदम निर्वाचन नेपाल टाइम्सले निकालिरहेको छ, यो शब्द के हो भनेर, के हो यो अल्गोरिदम निर्वाचन चाहिँ किन भन्नुभयो तपाईँले?
हो। अल्गोरिदम निर्वाचन भनेको के भने सामाजिक सञ्जालको अल्गोरिदमले यो निर्वाचनलाई गाइड गरिरहेछ। आज हामी नै बाटोमा हिँड्दाखेरि यहाँदेखि सर्लाहीसम्म पुग्दा हामीले कतिजना मान्छे भेट्यौँ। म भर्खर दुबईबाट आएको, म चाहिँ फलानामा छाप लाउँछु, अब देशमा परिवर्तन चाहिन्छ भने होइन, त्यहाँ चोकमै बसेर उहाँहरू बिचको गफ पनि हामीले सुन्यौँ। सुन्दै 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 ए मैले मोबाइलमा देखेको भन्दा यथार्थ त अर्कै पो रहेछ भन्यो। भनेपछि मोबाइलमा देखेको चाहिँ एल्गोरिदम हो कि। हाम्रो बाहिर बस्ने साथीहरूले मोबाइल मात्रै देख्नु भएको छ, यहाँ बस्ने साथीहरूले यहाँ देखेका छन्, यहाँ बस्नेले आफ्नो विवेक प्रयोग, त्यहाँ बस्नेले आफ्नो विवेक प्रयोग। एकछिन एउटा कुरा हेर्न थाल्यो सामाजिक सञ्जालमा त्यही त्यही मात्रै आउँछ नि त। हो त्यो एल्गोरिदम हो, एल्गोरिदमले निर्वाचनलाई बहकाइराखेको छ। त्यसकारण यो एल्गोरिदम निर्वाचन हो र एक्सिडेन्टल निर्वाचन हो। एक्सिडेन्टल चाहिँ किन हो भन्दा त्यो घटनाले यो निम्त्याएको चाहिँ यतिखेर चुनाव हुने बेलै होइन नि त हाम्रोमा त। भनेपछि यो अल्गोरिदम चाहिँ सामाजिक सञ्जालमा देखिएका टिकटक, फेसबुक जे जे भाइरल भएको छन् नि त्यो हेरेर अनि मान्छेले मत बनायो भने चाहिँ तपाईँले ए भन्ने हेर्न थाल्नु भने ए मात्रै आउँछ नि टिकटकमा, बी भन्ने हेऱ्यो भने बी मात्रै आउँछ नि।
ए मतलब
भनेपछि त्यो त अल्गोरिदम, हाम्रो दिमाग, हाम्रो टेन्डेन्सी, हाम्रो व्यवहार, हामीले चलाउने IT यो चलाउने हाम्रो व्यवहार सबै हेरेर उसले गाइड गर्छ कि। त्यो गाइड गर्दा के भयो अनि तपाईँको हाम्रो माइन्डसेट रिड गरेको बसिरहेका साइबर जुन ग्याङ राखेको छ ती ग्याङहरूले त त्यही कुरा हाल्छन्। भनेपछि हामी अल्गोरिदममा पर्छौँ, त्यसकारण यो अल्गोरिदम निर्वाचन भयो।
यो अल्गोरिदमले चाहिँ खतरैमा लैजाला, डुबाउलै जस्तो गरेर यसलाई धेरै अब यसका भिडियोहरू पनि आइरहेछन् सामाजिक सञ्जालमा, यसले चाहिँ डुबाउने नै हो त,
होइन अल्गोरिदम होइन, यस्तो हो, प्रविधि भनेको चाहिँ टुल हो, त्यसले विकास पनि गर्न सक्छ, विनाश पनि गर्न सक्छ।
दुइटै गर्न सक्छ,
खुकुरीले मान्छे पनि काट्न सक्छ, दाउरा पनि काट्न सक्छ। दाउरा काट्न हामीलाई चाहिन्छ, मान्छे काट्न त हुँदैन नि त त्यसले।
चाहिँदैन।
त्यस्तै त्यो बम बनाउनेले मान्छे मार्न बनाएको थियो र परमाणु बम, अणु बम बनाउनेले, तर विध्वंस भयो नि संसारमा, जापानमा जुन भनेपछि कुनै पनि चिजको दुइटै पक्ष हुन्छ। यो प्रविधि हो, सामाजिक सञ्जाल एउटा टुल हो। त्यो टुललाई राम्रोमा उपयोग गर्ने कि नराम्रो भन्दा हामी अहिले नराम्रोमा उपयोग भइरहेछ। कसको टाउको कहाँ जोडेको छ, कसको स्वर ल्याएर कहाँ हालिदिएको छ, कसले भन्दै नभनेको भिडियो ल्याएर कहाँ बिचमा छिराइदिएछ, अनि त्यस्तो किसिमको गएपछि त्यो अल्गोरिदम भयो कि। यो अल्गोरिदम हेरेर बताल्न गयो भने चाहिँ मान्छे बहकिन्छ, यथार्थमा हुँदैन। त्यसकारण मैले यसलाई अल्गोरिदम निर्वाचन भनेको र हो पनि।
के गरौँ अब, हाम्रो गफलाई छोट्यौँ होला।
होइन, ठिक छ, हामी यस्तो गफ त गर्दै नै गर्छौँ, किनकि मतदाताहरूलाई हामीले जतिजनालाई हामीले कुरा सुनिराख्नु छ उहाँहरूलाई सचेत पनि गराउन जरुरी छ। यसको अर्थ यहाँ भोट हाल्नुहोस् भन्न हिँडेको होइन हामी, स्थिति चाहिँ यस्तो छ है भन्ने कुरा बुझाउनु छ। निर्वाचन यात्रा जारी नै रहनेछ, त्यसकारण यो इलेक्सन एक्सप्रेसमा आज त राम्रै कुराकानी भयो यो मुक्ति चोकमा। Thank you.
यो यात्रा हाम्रो जारी रहन्छ। विजय पौडेलले हामीलाई साथ दिइराख्नु भएको छ नेपाल टाइम्सको ग्रुपलाई ह्यान्डल गरेर निर्वाचनका क्रममा हामी देशका विभिन्न निर्वाचन क्षेत्रहरूमा जान्छौँ। हामीले हेभी वेट भनेर कसैलाई छुट्याएका छैनौँ। चर्चामा आएका केही निर्वाचन क्षेत्रहरू अलिक प्राथमिकतामा परेका हुन्। आजको यो मुक्ति चोकमा बसेर हामीले जे कुरा गऱ्यौँ, वास्तवमा दुईजनाले यो नियोजित भन्दा पनि बसेर गफ गरौँ न त, हामी यति लामो हिँड्यौँ, यसको पनि के हुन्छ गफ गरेर समीक्षा गऱ्यौँ भनेर हामीले बाहिरै खुल्ला रूपमा समीक्षा गऱ्यौँ। यसपटक नेपाल टाइम्सले स्टुडियोमा लगेर नेताहरूलाई बोलाउने, ठुल्ठुला नेताहरूलाई भन्दा पनि हामीले मैदानमा जहाँ जसरी भेटिनुहुन्छ त्यसरी नै हामीले कुराहरू ल्याइरहेछौँ। मतदाताको कुराहरू पनि त्यसरी नै ल्याइरहेछौँ, जे भन्नुभएको छ त्यही ल्याइरहेछौँ। बेला बेला निर्वाचन आयोगले डन्डा पनि बजाइरहेको छ, होइन है तिमीहरूले अलिक बढी पो गर्छौ भनिरहेछ, त्यसलाई पनि खप्दै छल्दै हामी अगाडि बढिरहेका छौँ। आजको यो झापा क्षेत्र नम्बर 2 बिर्तामोड बजारको मुक्ति चोकमा हामी दुईजनाको गफगाफ यहीँ अन्त्य हुन्छ। हस्, नमस्कार।